यो विषय चाहिँ हाम्रो मण्डलीमा हामीले धेरैचोटि चर्चा गरेको छौँ। धेरैचोटि यो विषयमा हाम्रो चर्चा भएको छ। तपाईँले बाइबलमा राम्रो हेर्नुभयो भनेदेखि गन्ती 11 अध्यायको कुरा म गर्दैछु आज। गन्ती 11 अध्यायमा तपाईँले जुन बोझ परमेश्वरले मोसाभित्र हाल्नु भएको थियो, जुन दर्शन परमेश्वरले मोसाभित्र हाल्नु भएको थियो नि, त्यो बोझ चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि 6 लाख इजरायलीलाई चाहिँ यर्दन पानी तर्नु या प्रतिज्ञाको देशमा पुर्याउनु चाहिँ मोसालाई हालेको दर्शन थियो, बोझ थियो। जब परमेश्वरले त्यो बोझ खनाउनु भयो अनि त्यो बोझले चाहिँ मोसा सन्चोसँग बस्नु सकेको छैन। त्यो बोझले मोसालाई राम्रोसँग खानु दिएको छैन, राम्रोसँग बस्नु दिएको छैन। हरेक दिन ऊ त्यही बोझमा लागेको छ। हरेक दिन परमेश्वरले दिनुभएको दर्शनमा, परमेश्वरले दिनुभएको त्यो बोझमा, त्यो जिम्मेवारीमा मोसा हरेक दिन हिँडेको छ। हरेक दिन त्यो बोझमा मोसा हिँडेको छ। तर गन्ती 11 अध्यायमा आउँदै गर्दा इजरायलीले यति साह्रो गनगन गरे नि, मोसाले यहाँसम्म प्रार्थना गरेछ, प्रभु तपाईँले मलाई मृत्यु दिनुहोस् सम्म भनेको छ। त्यसको मतलब नि जुन बोझ चाहिँ परमेश्वरले मोसामा हालिदिनु भएको थियो नि, इजरायलीको गनगनले गर्दा साँच्ची नै मोसालाई गाह्रो भएको थियो, साँच्ची नै गाह्रो भएको थियो। आज मण्डलीको धेरै धर्मगुरुहरू हुनुहुन्छ, पास्टर आमा हुनुहुन्छ, पास्टर बाबुहरू हुनुहुन्छ। आज मण्डलीको धेरैचोटि गनगनले नै अब चाहिँ म सेवकाई छोडिदिन्छु भन्ने स्थितिमा मण्डलीको धर्मगुरु हुनुहुन्छ। तपाईँ जतिजना सेवक हुनुहुन्छ, तपाईँ जतिजना पास्टर हुनुहुन्छ, पास्टर आमा हुनुहुन्छ, तपाईँ सेवकाई गर्ने मान्छेले नि आज धेरै मण्डलीको गनगनले नि यो अवस्थामा पुग्नु भएको छ। अब चाहिँ म सेवकाई छोडिदिन्छु, म थाकिसकेँ, म साँच्ची नै गलिसकेँ भनेर धेरैजनाले सेवाकाई छोड्ने भागमा छ। आज तपाईँ त्यस्तो व्यक्ति पनि यहाँ हुनुहुन्छ। तर आज म तपाईँलाई के भन्दैछु भनेदेखि परमेश्वरले तपाईँको लागि ऋतुलाई फर्काउँदै हुनुहुन्छ। आमेन, आमेन। तपाईँको छेउको साथीलाई हेरेर भन्नुहोस् त, मेरो दिन अब सुरु हुँदैछ भनिदिनुहोस् न। हालेलुया, हालेलुया। आज तपाईँको धेरैको अवस्था बिग्रिएको होला, आज मण्डलीको अवस्था पनि बिग्रिएको होला, घरको अवस्था बिग्रिएको होला, तपाईँको सेवकाईको अवस्थाहरू बिग्रेर गएको होला। तर आज परमेश्वरले तपाईँलाई नि नयाँ सुरुवात गर्ने भागमा ल्याउँदै हुनुहुन्छ। हिजोको बेलुका परमेश्वरले एउटा दर्शन देखाउनु भयो मलाई, अनि त्योभन्दा अगाडि पनि परमेश्वरले एउटा दर्शन देखाउनु भयो। अनि म यो बोझको विषयमा धेरै भयो मैले तयारी गरेको। हाम्रो पास्टर आमोससँग कुरा हुँदै गर्दा यो विषयमा म धेरै घोरिरहेको थिएँ, यसलाई मैले हेरिरहेको थिएँ। यही कुरोलाई हेर्दै गर्दाखेरि अनि उहाँसँग हाम्रो बातचित भयो, अनि मेरो प्रार्थना चलिरहेको छ, वचन तयार हुँदै थियो। हिजोको दिन मात्र मैले एउटा कुरा देखेँ। के कुरा देखेँ भन्नुहुन्छ भनेदेखि हिजोको दर्शनमा आमा दिदी बहिनी हुनुहुन्थ्यो, अनि आमा दिदी बहिनी हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ आमा दिदी बहिनीहरू प्राय विवाह गरेपछि एउटा भागमा पुग्छ नि, त्यो भाग चाहिँ के हो त? हजुर, हजुर, जिम्मेवारीको साथसाथै के हुन्छ? त्यो पनि ठिकै छ। त्योभन्दा जब वैवाहिक सम्बन्धभित्र पुग्छ के हुन्छ भन्नु त? हजुर, गर्व पुग्छ। के हुन्छ अरे? गर्व पुग्छ। अनि मैले हिजो साँच्चै के देखेको हो भनेदेखि नि, हिजो धेरैजनालाई जन्माउनु सुरु गर्दै थियो। आज म तपाईँलाई के भन्दैछु, तपाईँ जति पनि सेवाकाई बाँझो छ, परमेश्वरले जन्माउने भागमा ल्याउँदै हुनुहुन्छ। हिजो मैले राति दर्शन, राति म 12 बजीसम्म प्रार्थना गरेँ, सुतेँ, अनि बिहानै 4 बजी पनि उठेँ, अनि मैले प्रार्थना गरेँ। अनि मैले परमेश्वर त्यही कुरालाई दोहोऱ्याउँदै हुन्थ्यो। आज त धेरै व्यक्ति छ, तपाईँ यहाँ हुनुहुन्छ है, जसले तपाईँ सेवाकाई गर्दै हुनुहुन्छ, सेवाकाईको बिचमा तपाईँ बाँझो भागमा पुग्नु भएको छ। अनि त्यति मात्रै होइन, तपाईँ धेरैजना बाँझो साँच्चीकै शरीरमा पनि बाँझो हुनुभएको छ, विवाह गरेर पनि।
तर आज म के कुरालाई म चाल पाउँदैछु भनेदेखि नि, आज तपाईँ जतिजनाको बाँझोपन छ नि, परमेश्वरले भाँच्दै हुनुहुन्छ। तपाईँ जन्माउने भागमा ल्याउँदै हुनुहुन्छ परमेश्वरले। तपाईँलाई बाँझो राख्नु दिनुहुन्न परमेश्वरले। तपाईँलाई आमा बन्ने भागमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। आज परमेश्वर त्यो भागमा ल्याउँदै हुनुहुन्छ। त्यसपछि तपाईँले मोशाले भनेको थिए, प्रभु मलाई साँच्ची नै गाह्रो पर्यो, तपाईँले मलाई मारिदिनुहोस् भनेर प्रार्थना गरेको छ। अनि मैले राम्रो यो अध्यायलाई, यो पत्र राम्रो निहाल्दै थिएँ। मोशाले चाहिँ किन चाहिँ त्यसो भनेको रहेछ भनेदेखि नि, सबैभन्दा धेरै चाहिँ इजरायलीको गनगन रहेछ। के रहेछ अरे? तपाईँको एक छेउको साथीले यसो हेर्नु त, मण्डलीमा कतिको गनगनको साथमा आउँछ, प्रार्थनाको साथमा आउँछ, त्यो गनगनको साथमा आउँछ। तपाईँको साथी छ भने यसो निहाल्नु, आज मलाई पास्टर बाबुले यो बोल्यो, मलाई पास्टर आमाले यो भन्यो, आज मलाई फलानाले यो भन्यो, के चाहिँ के को साथमा तपाईँ मण्डली आउनुहुन्छ? अघि हाम्रो पास्टर लाजरस थुलुङले भनेको विषयलाई सुन्नुभयो। पास्टर आमा छिटो मर्ने कारण चाहिँ के रहेछ अरे? हजुर, गनगन। अनि मोसामा हालिदिएको जुन बोझ थियो नि, त्यो बोझले मोसालाई पनि गाह्रो भएर उसले साँच्ची नै भनेको, प्रभु बरु मलाई मारिदिनुहोस्, मलाई गाह्रो भयो। मोसाले भनेको। आज धेरैजना मान्छे त्यो भागमा पुगेको छ, त्यो ठाउँमा पुगेको छ। अनि गनगनले के पनि गर्दो रहेछ भनेदेखि नि, गनगनसँग त यति साह्रो अख्तियार हुँदो रहेछ, यति साह्रो अधिकार हुँदो रहेछ। तपाईँ चर्च आउँदै हुनुहुन्छ, तर तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ उपवास पनि बस्दै हुनुहुन्छ होला, परमेश्वरलाई आराधना पनि गर्दै हुनुहुन्छ होला, तर तपाईँ गनगनको साथमा आउनुभयो भनेदेखि नि तपाईँले आफ्नै आशिषलाई पनि रोक्नु हुँदो रहेछ, अनि अर्काको आशिषलाई पनि रोक्नु सक्नुहुन्छ। आज धेरैजना हाम्रो नेपाली मण्डलीले किन आशिषभित्र चाहिँ बेसी प्रवेश गरेन भने नि, कहिले पनि धन्यवाद र कृतज्ञताको साथमा मण्डली आउँदैन। आज म परमेश्वरलाई भेट्छु, आज परमेश्वर मसँग बोल्छु भनेर प्राय मान्छे आउँदैन। तर अस्तिको हप्ता मलाई यो भनेको थियो, आज पनि मलाई भन्ने होला नि भन्ने हिसाबले आउँछ मण्डली। मलाई त टार्गेट गर्ने होला नि, मलाई त भन्ने होला नि भन्ने हिसाबले आउँछ मण्डली। तर त्यही भागमा मात्रै हामी रहिरह्यौँ भने नि हाम्रो आत्मिक जीवन कहिले पनि उच्च ठाउँमा पुग्दैन। अघि एउटा महिमादेखि अर्को महिमाको कुरा देख्नुभयो, एउटा डाँडादेखि अर्को डाँडाको कुरा गर्नुभयो। हामी चाहिँ सधैँ एउटै ठाउँमा छौँ र महिमा के हो हाम्रो लागि कथा भएको छ। महिमा के हो हाम्रो लागि कथा भएको छ। ल महिमा के हो? लु कसैले भन्ने त महिमा के हो एक शब्दमा? हजुर, लु भन्नु त महिमा के हो? हामी महिमा, प्रभु तपाईँको महिमा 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 भन्छ, महिमा के हो लु भन्नु त? हजुर, अरू आज कोही फेल हुँदैन, भन्नुहोस् न, भन्नुहोस् त महिमा के हो? हजुर, कोही फेल हुँदैन, बोल्नुहोस् न महिमा के हो? तपाईँले महिमाको विषयमा यूहन्ना 2 अध्याय र यूहन्ना 11 अध्यायमा हेर्नु हो भनेदेखि त्यहाँ महिमाको विषयमा लेखेको छ। महिमा भनेको चाहिँ बाइबलमा स्पष्ट लेखेको छ, अदृश्य परमेश्वरको स्वरूप जब मान्छेले चाल पाउने गरी या मान्छेले देखिने गरी मिराकल हुन्छ नि, त्यसलाई चाहिँ महिमा भन्छ। त्यो भएर लाजरस बौरी उठेको छ, त्यहाँ परमेश्वरको महिमा भयो भनेको छ। पानीलाई दाखरस बनाएको छ, त्यहाँ के भनेको छ? परमेश्वरको महिमा भयो भनेको छ। त्यसको मतलब चाहिँ महिमा भनेको चाहिँ अदृश्य परमेश्वरको स्वरूप मान्छेले देखिने गरी या चाल पाउने गरी त्यसलाई देख्छ या त्यसलाई उपभोग गर्नु पाउँछ, त्यसलाई नै महिमा भन्छ। अनि परमेश्वरको इच्छा चाहिँ हामीलाई त्यो महिमामा लाने हो। तर हाम्रो गनगन, हाम्रो भनाइ, हाम्रो निन्दा, हाम्रो खेदो हो, कुरा काटाइ महिमा देखिन्छ त मण्डलीमा? छेउको साथीलाई होइन, तिमीले महिमा देख्दैछौ भन्नु न, छेउको साथीलाई महिमा देख्दैछौ भन्नुहोस् न, भन्नुहोस् मजाले। यदि हामी साँच्ची नै महिमा देख्ने हो भने चाहिँ नि, साँच्ची नै हाम्रो मण्डलीले, हाम्रो जातिले महिमा चाहिँ देख्ने हो भनेदेखि नि गनगन।
को साथमा होइन, कृतज्ञताको साथमा चर्च आउनुपर्छ। मलाई पास्टर बाबुले यो भन्नु, पास्टर आमाले यो भन्नु भनेर होइन। आज परमेश्वर मसँग साँच्ची नै बोल्नुहुन्छ, साँच्ची नै म उहाँको कुरालाई भेट्टाउँछु, साँच्ची नै उहाँ आज मसँग बोल्छ, उहाँको आशिषलाई म भेट्टाउँछु भनेर तपाईँ आउनुभयो भनेदेखि नि तपाईँको हरेक दिन मिराकल भएर जान्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। अनि त्यो गनगनले चाहिँ नि मोसालाई पनि अघि बढ्नु दिएको छैन। त्यो गनगनले आज धेरैको तपाईँको पास्टरको सेवाकाई, पास्टर आमाको सेवाकाई किन बढेको छैन जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? धेरैचोटि हामी पास्टर बाबालाई दोष ल्याउँछौँ, पास्टर आमालाई दोष ल्याउँछौँ, मण्डलीको एल्डरलाई दोष ल्याउँछौँ, डिकनलाई दोष ल्याउँछौँ, अगुवालाई दोष ल्याउँछौँ। तर हामीले आफैलाई हेर्नुपर्छ, सायद मेरो कारणले गर्दा पो सेवा नबढेको हो कि। त्यो भागमा चाहिँ हाम्रो मण्डलीले सोचेन, त्यो भागमा चाहिँ हाम्रो मण्डलीले कहिले पनि विचार गरेन, ए मेरो पास्टर बाबु केही पनि गर्नु नसक्ने देख्छ त्यसरी क्या मण्डलीले। अनि यो साह्रो कनकन, साह्रो कनकन भएर परमेश्वरले मोसालाई भन्नुभएको छ। गन्ती 11 अध्याय पल्टाउनुहोस् ल, गन्ती 11 अध्याय। मोसालाई साँच्ची नै गाह्रो भएर मोसाले प्रार्थना गरेको छ। अनि मोसाले के भनेको, प्रभु मलाई मारिदिनुहोस्। त्यसपछि परमेश्वर र मोसासँगको जब पनि वार्तालाप भएको छ, बातचित भएको छ, त्यसपछि परमेश्वरले चाहिँ के भन्नुभएको छ भनेदेखि, कसैले झट्टै पढिदिनुहोस् त, 11को 16 अनि 17।
तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलका धर्मगुरुमा 70 जना जम्मा गर, जो मानिसहरूमा नायक र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ, अनि तिनीहरूलाई भेट हुने पालमा ले र तिनीहरू त्यहाँ तेरो साथमा उभिउन्। म तल आएर त्यहाँ तँसँग कुरा गर्नेछु, तँमाथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु। तिनीहरूले तँ सँगसँगै ती मानिसहरूको भार बोक्नेछन् र तैँले एक्लै बोक्नु नपरोस्।
आमेन। मोसालाई जसै गाह्रो भने, मोसालाई गाह्रो भइसकेपछि परमेश्वरले के भन्नुभयो भन्दा मोसालाई, तँलाई जुन भार हालेको छ, जुन बोझ हालेको छ, तँलाई गाह्रो परेको छ, तैँले 70 जना मान्छेलाई चुन्नु अनि पालमा लिएर आउनु भनेको छ। त्यसपछि तपाईँले राम्रो बाइबल चाहिँ पढ्नुभयो भनेदेखि नि, राम्रो पढ्नुभयो भने चाहिँ यहाँ के भनेको छ भनेदेखि 17मा विशेष गरी तँ माथि भएको आत्माबाट, कसको आत्माबाट भनेको छ? तँ माथि, मोसाको आत्माको कुरा गरेको छ यहाँ, परमेश्वरको आत्माको कुरा गरेको छैन। त्यसपछि तपाईँले हेर्नुभयो भनेदेखि नि, त्यो 70 जना माथि जब भेट हुने पालमा मोसाले 70 जना लिएर आए नि, 70 जनालाई मोसाको भागबाट या मोसाको आत्माबाट मोसामा जुन बोझ र जुन दर्शन थियो त्यो खनाएको छ। त्यसपछि तपाईँले हेर्नुभयो भनेदेखि अब अलिकति तपाईँले 25लाई पढ्नुपर्ने हुन्छ। 25लाई पढ्नुहोस् त ल, 25लाई।
तब परमप्रभु बादलमा तल आउनुभयो र तिनीसित कुरा गर्नुभयो र तिनले आफूसित भएका आत्माबाट केही लिएर ती 70 जना धर्मगुरुहरूमाथि राखे। अनि तिनीहरूमाथि आत्मा आएपछि तिनीहरूले अगमबानी गरे र तर पछि पछि त तिनीहरूले त्यसो गरेनन्।
सुन्छ, अब मोसाको आत्मा, कसको आत्मा अरे? मोसाको आत्माबाट नि त्यो 70 जना धर्मगुरुमाथि मोसाको बोझलाई खनाएको थियो, 70 जना। अझ तपाईँले बाइबल राम्रो पढ्नुभयो भनेदेखि चाहिँ मोसाको दर्शन अनुसार, मोसालाई हालिदिएको बोझ अनुसार मोसा के थिए भन्नु त एकजना अगमवक्ता थिए।
अगमवक्ता हो मोशा। तर त्यो 70 जना मान्छेले मोशाको आत्माबाट हालिदिएपछि के गरेको छ भने त अगमबाणी गर्नुलाई सुरु गरेको छ। के गरेको छ अरे? अगमबाणी। अनि त्यो अगमबाणी चाहिँ कतिखेरसम्म भएको छ भनेदेखि मोशाको उपस्थिति र परमेश्वरको उपस्थितिमा मात्रै त्यो अगमबाणी भएको छ। त्यहाँदेखि त्यो अगमबाणी भएको छैन। त्यहाँदेखि त्यो अगमबाणीको सेवकाई नै बाइबलमा लेखेको छ है, त्यसपछि तिनीले त्यसो गरेनन् भनेको छ। मोशाको उपस्थिति र परमेश्वरको उपस्थितिमा नि त्यो अगमबाणी त्यो व्यक्तित्वहरूले गरेको छ, त्यसपछि त्यो अगमबाणी गरेको छैन। आज सुन्नुहोस्, आज मण्डलीमा किन चाहिँ झमेलाका कुरा, किन चाहिँ लडाइँको कुरा, किन चाहिँ अशान्तिको कुरा हो भनेदेखि नि हामी अरूको बोझलाई लिएर यो मेरो दर्शन जतिकै बनाउँछौँ। त्यसले चाहिँ हामीलाई सही गन्तव्यमा पुर्याउँदैन, सही ठाउँमा पुर्याउँदैन। किनकि त्यो चाहिँ कसको आत्मा थियो भन्नु त? मोशाको आत्मा। अब तपाईँले मोशाको आत्माले क्षणिक मोशाको उपस्थितिमा सबैले अगमबाणी गरे, त्यो दर्शनलाई, त्यो बोझलाई देखे जस्तो गरे, तर मोशा त्यहाँबाट फुत्तै निक्ल्यो या परमेश्वर त्यहाँ ठाउँबाट फुत्तै निक्लेपछि त्यो व्यक्तिहरूले फेरि पनि अगमबाणी गर्नु सक्दैनथे। फेरि पनि मोशाले जुन बोझ र जुन भारलाई बोकेको थियो नि त्यो भारलाई बोक्नु सक्दैनथे, उनीहरूले बिर्सिहाल्थे। त्यसपछि त्यो 70 जना पछि तपाईँले हेर्नुभयो भनेदेखि नि इजरायलीहरूले के भनेको छ भने नि त्यो आत्मा, मोशाको आत्मा हालिदिइसकेपछि हामीले मन्ना खाएको साह्रै धेरै भइसक्यौँ। तपाईँले टिभीएसमा चाहिँ हेर्नुभयो भनेदेखि के लेखेको छ भने हाम्रो प्राणै सुकिसक्यो भनेर लेखेको छ। हाम्रो प्राण उनीहरू दुर्बल भइसके भनेको छ। तर जुन आत्मा, मोशाको आत्मा त्यो 70 जना धर्मगुरुमा खनाउँदै गर्दा नि साँच्ची नै मोशालाई गाह्रो परेको रहेछ, हो रहेछ। त्यो उनीहरूले बाइबलमा त लेखेको छैन है, तर मलाई के लाग्छ भनेदेखि नि ती 70 जना धर्मगुरुले नि परमेश्वरले मार्ग बनाउनुहुन्छ, परमेश्वरले बाटो खोल्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, उहाँले कनान देशमा पुरा नै छोड्नुहुन्छ भनेर प्रोफेसी गरेको। तर मोशाको आत्मा फुत्तै निक्लेपछि त्यहाँबाट गर्नु सुरु गरे। त्योबाट धेरैचोटि मण्डलीमा के हुन्छ त, यसो जागृति सेवामा केही गर्ला गर्ला जस्तो हुन्छ नि मान्छेले, होइन? यसले के चाहिँ गर्छ हुन्छ, जागृति सेवाबाट जाओस् त घर फर्कोस् त, 2-3 दिनपछि मरे तुल्य भएको उसलाई भेटिन्छ। किन ऊ त्यस्तो भयो भने ऊ एकतामा बस्दै गर्दा उसको वरदानहरू, उसको अभिषेकहरू क्रियाशील भएको। त्यसपछि ऊ घर पुगेपछि नि त्यो अभिषेकले काम गर्नु छोडेको। आज यहाँ सबैजना मान्छे यसो छेउको साथीले हेर्नु त, छेउको साथीलाई हेर्नु, सुतिरहेको छ भने चिमाटी दिनु, छेउको साथीलाई हेर्नु, छेउको साथी तपाईँले कति सुन्दरताको साथमा, कति राम्रोको साथमा आएको देख्नु भएको छ, होइन? तर यही सुन्दरतामा यति नै राम्रो साथमा के घरमा हुँदा बस्छ त? हजुर बस्छ त भनेर जुरुक्क उठेर ऐना हेर्दा आफै तर्साउने भएर उठिरहेको। एकताभित्र चाहिँ परमेश्वरले काम गर्नु सक्नुहुन्छ। हालेलुया, हालेलुया। अनि यहाँबाट जब यो 70 जना चेलाहरू गए, ती चेलाहरूले या 70 जना धर्मगुरुहरूले अगमबाणी बोल्नु सकेन। मोशाको बोझलाई उनीहरूले बुझ्नै सकेन। मोशाले के चाहिँ गर्नु खोजेको, परमेश्वरलाई के चाहिँ भनेको रहेछ भनेर परमेश्वरको उपस्थिति र मोशाको उपस्थितिमा मात्रै ती क्रियाशील भए। त्यसपछि त्यही 70 जनाले नै भनेको, अरू मान्छेले पनि भनेको, हाम्रो प्राणै सुकिसक्यो, बहुत गाह्रो भइसक्यो भनेर ती व्यक्तित्वले भनेको। अनि त्यो मान्छेले त्यो भारलाई बोक्नुलाई सकेकै थिएन, गाह्रो परेको थियो, साह्रो परेको थियो। मोशाको आत्माले चाहिँ, मोशाको आत्मा खनाउ हुइन्जेलसम्म के भएको थियो? अगमवक्ता भनौँ न, सबैजना अगमवक्ता थिए। प्रभुको कुरालाई गर्ने, धार्मिकताको कुरालाई गर्ने। कहिलेकाहीँ हामी यति साह्रो पवित्रताको कुरा हुन्छ होइन मण्डलीमा, होइन, यति साह्रो धार्मिक कुरो हुन्छ, तर अलिकति रिस उठ्ने मात्रै कुरा आओस् त भित्रको मान्छे फुत्तै निक्लिन्छ नि त, होइन? यहाँ त अहिले एक थप्पड हाने पनि सायद केही भन्दैन होला मान्छे, तर यहाँबाट गरेपछि कथा अर्को छ, अर्को भाग छ। अनि मोसाको उपस्थितिमा निक्लेपछि त्यहाँ धर्मगुरुहरू त्यस्तै नै भयो, गनगनाउने, त्यही किन लिएको, के भनेर लिएको, हामीलाई त गाह्रो भइसक्यो, साह्रो भइसक्यो, त्यही भन्ने व्यक्तिहरू मात्रै थिए। त्यो चाहिँ कसको आत्मा अरे? कसको आत्मा? मोसाको आत्मा। कसको आत्मा? मोसाको आत्मा। त्यसको मतलब मोसाको आत्मा दुष्ट हो भनेको होइन है। हाम्रो मण्डलीले धेरै बुझ्छ नि फेरि। मोसाको आत्मा चाहिँ दुष्ट होइन, तर मोसामा हालिदिएको बोझ चाहिँ अरूले त्यही बोझलाई चाहिँ फिल गरोस् भनेर मात्रै एकैछिन राखिदिएको मात्रै हो। तर मोसाको आत्मा दुष्ट होइन नि फेरि। हाम्रो मण्डलीले धेरैचोटि परमेश्वरको जनहरूले कतिचोटि, त्यो भएर मलाई अनलाइनतिर बोल्नु डर लाग्छ। किन डर लाग्छ भनेदेखि नि, राम्रो पोइन्टलाई कहिल्यै पनि समाउँदैन कि नराम्रो पोइन्टलाई च्याप्पै समाउँछ। हाम्रो मान्छेको बेहोरा त्यस्तो छ। वचन सुन्दै गर्दा नराम्रो पोइन्ट चाहिँ यसले कहाँ बोल्छ त्यसलाई चाहिँ कोट गरेर बस्छ। तर आज तपाईँले सुनेको कुरालाई म जहिले पनि म मेरो मण्डलीमा भन्छु, म जहाँ हुँदा पनि म भन्छु, वचन सुन्नुको लागि चाहिँ एनालाइज गर्नुको लागि नआउनुहोस्। तर आज साँच्चै नै प्रभु मसँग बोल्नु हुन्छ भन्ने कुराले तपाईँ आउनुभयो चाहिँ तपाईँ आशिषित हुनुहुन्छ भनेर म जहिले भन्छु। आज धेरैचोटि हामीले लेखाजोखाको हिसाबले वचन सुन्छौँ, त्यसरी हामी कहिले पनि आशिषित हुँदैनौँ। तर मोसाको आत्मा के थिएन अरे? दुष्ट थिएन। बोझ चाहिँ मोसासँग मात्रै हालेको थियो र मोसालाई गाह्रो परेको थियो। अनि परमेश्वरले किन चाहिँ 70 जनालाई हाल्नुभयो भनेदेखि नि, मोसा जुन चाहिँ वेदनाको बिचबाट गएको छ, जति खाँचो, वेदना, पीर, एक्लोपन, अभाव, परिस्थितिलाई देखेको छ, तिमीहरूले पनि त्यो कुरा जानो है भनेर चाहिँ हालिदिएको हो। त्यति बेलासम्म ती सबै मान्छे अगमवक्ता हो नि त, अगमबाडी गर्नु सुरु गरे। तर त्यही मान्छे पछि पछि अगमबाडी गर्नै बिर्से, गरेनन्, बाइबलले लेखेको छ। अनि मोसालाई गाह्रो परेको कारणले गर्दा त्यो केही बेर त ती व्यक्तित्वहरूले बुझे, तर त्यही कुरालाई चाहिँ नि उनीहरूले धीरजको साथमा राख्नु सकेन। आज धेरैको सेवकाईमा भएको विवाद पनि त्यो हो। हामी धेरैचोटि नि मोसाले जुन परमेश्वरमा हालिदिएको कुरा चाहिँ त्यो व्यक्तिको लागि मात्रै हो। हामी त्यसको लागि सहकर्मी चाहिँ बन्नुपर्ने हो, उसलाई सघाउने व्यक्ति चाहिँ बन्नुपर्ने हो, तर उसलाई क्रिटिसाइज गर्ने व्यक्ति बन्छौँ। अनि चाहिँ सेवाकाईमा झमेला हो, अनि चाहिँ वाद विवाद हो, अनि चाहिँ निन्दाको कुरा हो। हामी एउटा सेवाकाईमा थियौँ, ठुलो सेवाकाई मान्छे धेरै थिए। अनि सेवा सकेर हामी अभिषेकको प्रार्थना हुँदै थियो। अनि जतिजना पास्टरहरू हुनुहुन्थ्यो, पास्टरहरूलाई पनि त्यतिखेर त्यो अभिषेकमा समावेश गरेको थिएन। अनि अरू व्यक्तिले पनि त्यो अभिषेक कार्यक्रमलाई गरिरहनु भएको थियो। अनि हाम्रो भोलिन्टियर भाइले यो अभिषेकलाई तपाईँले नगर्नु है भनेर भनेको थियो। त्यो मान्छेले के भन्यो, ममा कुन अभिषेक छ तिमीलाई थाहा छ भन्ने झन्डै कुटिहाल्यो थियो। हाम्रो जातिमा के छैन, डिसिप्लिन भन्ने कुरो छैन। धेरै वाद विवाद भयो त्यसले, पछि पछि मिल्नु चाहिँ। तर 70 जनाले परमेश्वरको बोझलाई चाहिँ देखेको थिए। अब मोसाको आत्मा, कसको आत्मा अरे? मोसाको आत्मा। अब मोसाको आत्मा पछि म तपाईँहरूलाई नि यो चाहिँ पुरानो करारको बोझको कुरा गर्दैछु है। त्यो बोझ 70 जनालाई खनाए, त्यो बोझले उनीहरूलाई लामो लामो अनन्ततासम्म हिँड्नु दिएन, केही बेरसम्म मात्रै हिँड्नु दियो। अब त्यसपछि तपाईँले हेर्नुभयो भनेदेखि फेरि लुकामा तपाईँले आएर हेर्नुभयो भनेदेखि लुकाको पुस्तक 10 अध्यायमा त्यहाँ येशू ख्रीष्टले 70 जना चेलालाई नियुक्त गर्नुभएको छ। कतिलाई अरे? 70 जनालाई। उहाँले 70 जनालाई फेरि नियुक्त गर्नुभयो। अब 70 जना नियुक्तको चाहिँ मिठो छ। तपाईँले गन्तीको पुस्तकमा 70 जना नियुक्तको हुँदै गर्दा केही बेर मात्रै अगमबाणी गरे भन्ने पाउनुभयो भनेदेखि अब हामी लुकाको पुस्तक अध्यायलाई हेरौँ ल। येशू ख्रीष्टले यो चाहिँ 12 जना चेला नियुक्त गरिसकेपछि चाहिँ 70 जना चेला नियुक्त गर्नुभएको। शीर्षकमै छ, हेर्नु त, लुका 10 को शीर्षकमै छ, 70 चेलाहरू पठाए। अब 70 जना परमेश्वरले येशू ख्रीष्टले स्वयं 70 जना चेला नियुक्त गरिसकेपछि चाहिँ नि तपाईँले राम्रो बाइबल चाहिँ हेर्नुभयो भनेदेखि हामीमा हालेको बोझ चाहिँ के को लागि हो भन्नु त? रोगीहरूलाई निको पार्नुको लागि हो कि होइन त? झगडा गर्नुको लागि हो त? हजुर, परमेश्वरको राज्य विस्तार गर्नुको लागि हो कि होइन त? मोसाको आत्माले पनि 70 जना चेला चाहिँ त्यसकै लागि हालेको, तर उनीहरू अनन्ततासम्म पुग्नु सकेन नि त, त्यसपछि अगमबाडी गर्नु सकेन। अब 70 जना चेलामाथि चाहिँ कसको आत्मा हालेको छ भन्नु त? ख्रीष्ट येशूको। अब यो 70 जना चेलामाथि तपाईँले हेर्नुभयो भनेदेखि नि 10:17 हेर्नुहोस् ल, ती 70 जना आनन्द साथमा फर्के, यसो भन्ने, प्रभु तपाईँको नाममा भूतहरू पनि हाम्रो वशमा हुँदै रहेछन्। अब मोसाले हालेको आत्मा र येशू ख्रीष्टले दिएको अख्तियार र त्यो आत्मामा चाहिँ के चाहिँ भिन्नता थियो भन्नु त? त्यो चेलाहरूले चाहिँ के गर्नु सक्यो भन्नु त? अधिकार गर्नु सक्यो। मोसाले नियुक्त गरेको 70 चेलाले के गर्नु सकेनन्? प्रोफेसी गर्नु सकेनन्, अगमबाणी बोल्नु सकेनन्। तर परमेश्वरले नियुक्त गरेको जुन 70 जना चेला थियो नि, उनीहरूले आफ्नो वरदान भेटाएको थियो। हालेलुया। त्यहाँ तेरो मेरो थिएन, त्यहाँ तेरो मेरो थिएन, यो तेरो, यो मेरो, यो मैले गर्नुपर्छ, यो हाम्रो भन्ने कुरै थिएन त्यहाँ। परमेश्वरले जब 70 जना चेला नियुक्त गर्नु नि, तिनीहरूले आफ्नो सेवाकाई भेटेको थियो, आफ्नो जिम्मेवारीलाई भेटेको थियो। आज धेरैचोटि मण्डलीमा नै त्यो जिम्मेवारी चाहिँ नभेटेर लडाइँको कुरा हो, अशान्तिको कुरा हो, वाद विवादको कुरा हो। यसकारण म आज मण्डलीलाई पनि के भन्दैछु भनेदेखि नि, तपाईँले परमेश्वरले हालिदिएको, तपाईँमा बोझ चाहिँ हालिदिएको त्यो बोझलाई चाहिँ भेटाउनु भयो भनेदेखि नि तपाईँ सुसमाचार जानु सक्नुहुन्छ, सुसमाचार प्रचार गर्नु सक्नुहुन्छ। परमेश्वरको राज्यको विषयमा तपाईँ हरेक रोग र दरिद्र भएको मान्छे तपाईँले सुसमाचारको कुरा सुनाउनु मात्रै होइन, उनीहरूलाई चङ्गाइ पनि छुटकारा पनि गर्नु सक्नुहुन्छ। तर हाम्रो चाहिँ किन गरेन भने त, ए मलाई आज पास्टरले वचनै बोल्नु दिएन, खुम्चेर यत्रो खाचुचुक्क भएर बस्छ हाम्रो है। तर तपाईँले हामी नयाँ करारको मण्डलीको विश्वासी, तर हामीमा हालेको आत्मालाई चाहिँ तपाईँले चिन्नुभयो भनेदेखि नि, जसरी 70 जना चेला आनन्दको साथमा फर्के नि, तपाईँको छेउको साथीलाई हेर्नु त, हेर्नु, तिमी चर्चबाट बाहिर निक्लिँदै गर्दा हेर्नु न, हेर्नु, राम्रो हेर्नु, चर्चबाट बाहिर निक्लिँदै गर्दा के तिमी आनन्दको साथमा फर्किँदैछौ भनेर भन्नुहोस्। सुन्नुहोस् है। तर त्यो चेलाहरू चाहिँ जब परमेश्वरले येशू ख्रीष्टले 70 जना नियुक्त गर्नुभयो, भूत आत्मालाई अधिकार गरे अरे, दुष्ट आत्मालाई अधिकार गरे अरे, पेल्लेको मान्छेलाई के गरे अरे? स्वतन्त्र गरे अरे 70 जना चेलाले। अनि जब दुष्टको राज्य भत्किँदै गयो नि, त्यहाँ वाद विवाद आएन। आज मण्डलीमा कसको राज्य छ वाद विवाद आउनुमा? परिवारमा कसको राज्य छ वाद विवाद आउनुमा? मलाई हाँस उठ्ने कुरो चाहिँ के हो भने नि, मण्डलीदेखि हामी संसार जित्ने कुरो गर्छौँ, तर लडाइँ चाहिँ मण्डलीभित्रै नै छ। संसारले प्रभुलाई पाओस् भन्ने हाम्रो प्रार्थना, तर अशान्ति चाहिँ मण्डलीभित्रै छ। तर 70 जना चेला कसरी फर्के अरे? आनन्द। धेरैचोटि मोसाको आत्मा चाहिँ वाद विवाद ल्याउला, तर परमेश्वरको आत्माले चाहिँ नि आनन्द लिएर आउँछ। आमेन, आमेन, आमेन।
त्यो भएर त हामीलाई दिएको खण्ड हो त। मत्ती 28 अध्याय हामीलाई दिएको। तिमीले के गर्छौ भनेको छ? भूतहरूलाई निकाल्नेछौ, तिमीले अधिकार गर्छौ। त्यो भाग दिएको हो नि त हामीलाई त। आज पनि हाम्रो मण्डलीले यो कुरालाई चाहिँ बुझेन भनेदेखि नि पास्टरको लागि जहिले पनि झगडा गर्ने व्यक्ति नै बन्छ, खाँचोको लागि जहिले पनि झगडा गर्ने व्यक्ति नै बन्छ, मण्डलीमा जहिले पनि अशान्ति ल्याउने व्यक्ति नै बन्छ। यसकारण म तपाईँलाई के भन्दैछु भनेदेखि नि, परमेश्वरले मण्डलीको सेवकमाथि बोझ हालेको छ। त्यो बोझलाई पुरा गर्ने चाहिँ नि तपाईँ र हाम्रो कर्तव्य हो। निन्दा र क्रिटिसाइज गर्ने हाम्रो कर्तव्य होइन। अनि यदि त्यो बोझ चाहिँ तपाईँमा छ भनेदेखि नि, परमेश्वरको आत्माको बोझ चाहिँ तपाईँसँग छ भनेदेखि नि भूतहरू बस्न हुन्छ त, गर्न सक्छ। तर हाम्रो चाहिँ मण्डलीमै मात्रै तितोपन, मण्डलीमै मात्रै अशान्ति, मण्डलीमै मात्रै वाद विवाद भयो नि, हाम्रो सेवकाई के हो, हाम्रो बोझ के हो, हाम्रो दर्शन के हो, हामीलाई किन प्रभुले बोलाएको त सबै कुरो मण्डलीले आज बिर्सिसकेको छ। तर म तपाईँलाई के भन्दैछु भनेदेखि नि, तपाईँभित्र परमेश्वरको आत्मा छ, परमेश्वरको आत्मा छ। तपाईँ जुनै ठाउँमा जानुहुन्छ तपाईँ अधिकार गर्न सक्नुहुन्छ, दुष्टको बन्धनलाई भाँच्न सक्नुहुन्छ, थिचेको मान्छेलाई तपाईँले स्वतन्त्र पार्नुहुन्छ, पेलेको मान्छेलाई तपाईँले निकाल्नु सक्नुहुन्छ, अत्याचारमा परेको मान्छेलाई स्वतन्त्र पार्नु सक्नुहुन्छ। परमेश्वरको आत्मा तपाईँसँग छ। अनि हामी यो आत्मालाई चाहिँ हामीले बोकेर हिँड्यौँ भनेदेखि नि कहिले पनि अशान्ति हुँदैन, कहिले पनि तितोपन हुँदैन। किन बाइबलमा स्पष्ट के लेखेको छ भने त, जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ के हुन्छ भने छ। अनि हामी कुन चाहिँ आत्मा बोकेर आएको छौँ आज अशान्ति पैदा गर्ने? हजुर, मैले अघिदेखि भन्दैछु, मण्डलीमा अशान्ति हुँदैछ भने म कसको आत्मा बोकेर आउँदैछु भने चाहिँ आफूलाई निहाल्नुहोस्। मैले मण्डलीमा वाद विवाद ल्याउँदैछु, मण्डलीमा हरेक दिन भनेर तितोपनको कुरा ल्याउँदैछु भने म कुन आत्मा बोकेर चर्च आउँदैछु, कुन आत्मा? म जहिले मेरो मण्डलीलाई भन्छु, मान्छेले जेसुकै भन्नुहोस्, तपाईँले जे कुरो सुन्नुहुन्छ त्यो कुराको पछि नलाग्नुहोस्, तर तपाईँ आराधना गर्नुको, प्रभुलाई भेट्नुको लागि तपाईँ अघि बढ्नुहोस् भन्छ। मैले मेरो विश्वासी विदेशमा छ, अनि अस्ति मलाई कल गरेर, भाइ तपाईँको यो केटीसँग लभ पर्दै रहेछ है भनेर भनौँ। अनि मैले उसलाई भने, दिदी तपाईँलाई धन्यवाद, कसरी थाहा पाउनु भयो, प्रभुले आशिष दिउन्, एकदमै मनलाई रिस उठेन। मैले यसरी नै भने उहाँलाई, तपाईँलाई एकदमै धन्यवाद, तपाईँले मैले लभ परेको पनि थाहा पाउनु भएछ, म हिँडेको पनि थाहा पाउनु भयो, तपाईँ विदेशमा हुनुहुन्छ, एकदमै मेरो तपाईँले वास्ता गर्नुहुँदै तपाईँलाई धन्यवाद भने। मैले हिजो अस्ति बाइक लिएको छु, कतिलाई थाहा छैन, मैले त्यो बाइक लोनमा लिएको छु, तपाईँलाई थाहा छ कि छैन भनेको चाहिँ बोलेन। हाम्रो विश्वासी भनेको चाहिँ नि नहुने कुरा चाहिँ यति साह्रो चाल पाउँछ। मैले लोनमा लिएको छु, 50-60 हजार कति हुन्छ पठाइदिनु भने मैले यसरी भने। हाम्रो विश्वासले नभएको कुरा त अघि थाहा, विदेशमा थाहा पाउनु न कस्तो अचम्म कुरो होइन। तर मैले लोनमा लिएको कुरा थाहा रहेन रहेछ, सम्झाएँ मैले, यति तिर्नु बाँकी छ हौ, कसो गर्नुहुन्छ भनेको, चाबी लाग्यो त म। हाम्रो मण्डली त्यस्तो छ। तर म तपाईँलाई के भन्दैछु भनेदेखि नि, हामी नयाँ करारको विश्वासी, ख्रिस्टको आत्मा बोकेको मान्छे, ख्रिस्टको बोझ बोकेको मान्छे, के हामी झगडा गर्नैको लागि चर्चमा बस्ने? हजुर, अशान्ति ल्याउनैको लागि चर्चमा बस्ने? ती चेलाहरू चाहिँ नि कसरी फर्के भनेको बाइबलमा साह्रो मिठो लेखेको छ। ती 70जना चेला आनन्दको साथमा फर्के। कसरी अरे? आनन्दको साथमा। हामी कसरी चर्चबाट फर्कन्छौँ? हजुर, कसरी घर फर्कन्छौँ? कसरी चर्च आउँछौँ? त्यहाँबाट त अहिलेसम्म त्यो दिदीले फोन पनि गरेको छैन, यति यति तिर्नु बाँकी छ भनेर भनेको त चुपचाप छैन, फोन पनि छैन, अस्ति कल गरेको उठाएन भने। यसकारण म तपाईँलाई के भन्दैछु भने हामीलाई चाहिँ कसको आत्मा छ? ख्रिस्टको आत्मा। अनि ख्रिस्टको आत्मा भएको मान्छेले चाहिँ अधिकार गर्न सक्छ, अधिकार गर्न सक्छ। आज तपाईँ कुन चाहिँ परिस्थितिको बिचमा आउनुभएको छ?
चाहिँ खाँचोलाई तपाईँ बोकेर आउनुभएको छ, कुन चाहिँ परिस्थितिलाई तपाईँले सामना गर्दै हुनुहुन्छ, कुन चाहिँ बाटोबाट तपाईँ जाँदै हुनुहुन्छ, के कुरोलाई तपाईँले सामना गर्नु हुँदैछ, तपाईँलाई जुन कुरोले गाह्रो पर्दैछ नि, त्यो चाहिँ अरूको कारणले गर्दा होइन, तपाईँले बोकेको आत्माको कारणले गर्दा पनि होइन, आफ्नै कारणले, आफ्नै कारणले। अनि परमेश्वरको आत्मा चाहिँ तपाईँमाथि आएर चाहिँ अधिकार गर्न चाहनुहुन्छ। तपाईँ अधिकार गर्ने व्यक्ति हुने कि जहिले झगडा र अशान्ति बोक्ने व्यक्ति हुने? हजुर, मुखले भन्नु सजिलो छ, तर व्यवहारमा उतार्नु गाह्रो छ। Thank you Holy Spirit, thank you परमेश्वरको आत्मा। म यो भन्दै गर्दा के कुरालाई देख्दैछु भनेदेखि यतिखेर परमेश्वरको आत्मा हाम्रो बिचमा प्रबल हुँदै हुनुहुन्छ। परमेश्वरको आत्मा प्रबल हुँदैछ। अनि आजको दिन धेरैको सेवकाईहरू मरेर गएको छ। आजसम्म धेरैको सेवकाईहरू जन्माउनु सकेको छैन। परमेश्वरले ती जन्माउने भाग फर्काउँदै हुनुहुन्छ। आज तपाईँ धेरैजना व्यक्ति छ जसले म सेवकाई छोड्छु भन्ने मान्छे। आज धेरै व्यक्ति यस ठाउँमा छ, प्रभु मलाई साँच्चै नै गाह्रो परिसक्यो, मलाई साँच्चै नै गाह्रो भयो, म अब सक्दिनँ भन्ने तपाईँ व्यक्ति छ। तपाईँ धेरै जवान पुस्ताहरू छ जसले नि हरेसको कुरा गर्दै हुनुहुन्छ, म हार खाइसकेँ, म गलिसकेँ, मैले केही गर्दा पनि भएन, मैले कतिचोटि मेरो मण्डलीलाई सम्हाल्नु खोजेँ, सिँगार्नु खोजेँ, अब म भयो, म सक्दिनँ भने तपाईँले आफ्नो हात उठाउने ठाउँमा हुनुहुन्छ। तर आज परमेश्वरले भन्नुहुन्छ, मेरो आत्मा तँमाथि छ, मेरो आत्मा तँमाथि छ, मेरो आत्मा तँमाथि छ। आज धेरै व्यक्ति निराश छ यस ठाउँमा, धेरै मान्छे गलेको छ, तर परमेश्वरले भन्दै हुनुहुन्छ मेरो आत्मा तँमाथि छ। अब यो 70 जना चेलालाई उहाँले आफ्नो काममा नियुक्त गरिसकेपछि मोशाको आत्माले के गर्नु सकेन? के गर्नु सकेन त? अनन्तसँग अगमबाणी बोल्न सकेन, परमेश्वरको कुरालाई गर्नु सकेन, परमेश्वरले जुन बोझ र दर्शन हालिदिनु भएको त्यसलाई पुरा गर्नु सकेन। त्यसपछि तपाईँले हेर्नुभयो भनेदेखि मोशाको आत्मा सीमित छ। अब योएल 2:28 र प्रेरित 2 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ मेरो आत्मा भनेको छ। कसको आत्मा अरे? मेरो आत्मा। यो चाहिँ कसको आत्मा? मोशाको आत्मा होइन है। यो आत्मा चाहिँ कसको आत्मा हो? परमेश्वरको आत्मा हो, येशू ख्रीष्टको आत्मा हो। अनि जब पनि परमेश्वरको आत्माले जब पनि मान्छेमाथि काम गर्ने ठाउँलाई पाउँछ नि, त्यो मान्छे चाहिँ शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ। बोझ बोक्ने व्यक्ति त्यो मान्छे हुन्छ जसले नि परमेश्वरको मार्गलाई नि सुदृष्ट तुलाउँछ, बलियो तुलाउँछ, परमेश्वरको मार्गलाई यौना जस्तै बनाउँछ परमेश्वरको आत्माले चाहिँ। तर परमेश्वरको आत्मा नभएको मान्छे अर्काको मण्डलीलाई फुटाइदिन्छ। अनि म धेरै व्यक्तिलाई के भन्छु भनेदेखि जसले फुटेर सेवकाई गर्नुहुन्छ नि, तपाईँको मण्डली चाहिँ वृद्धि हुँदैन भन्छ। धेरैले मण्डली सुरु फुटाएर गर्छ, तर हाम्रो सेवकाई फुटाएर होइन। ख्रीष्ट येशू या परमेश्वर या पवित्र आत्मा त्रिएक एकतामा काम गर्नु। त्यसै गरी हाम्रो मण्डली वृद्धि हुनु हो भनेदेखि नि मिलापको साथमा सेवाकाई गर्नुपर्छ। आमेन, आमेन। हाम्रो मण्डली वृद्धि हुन्छ। हालेलुया, हालेलुया। त्यसपछि परमेश्वरले भन्नुभयो मेरो आत्मा। कसको आत्मा रे? मेरो आत्मा। परमेश्वरको आत्मा जब खनाउनुहुन्छ नि, त्यहाँ असम्भव कुरो पनि सम्भव तुलिन्छ, उहाँले गर्नु सक्नुहुन्छ। अनि आज म तपाईँलाई यो बोझको कुरा गर्दै गर्दा नि यो बोझको कुरा हुँदै गर्दाखेरि यो बोझसम्म चाहिँ कसको आत्मा थियो भनेदेखि नि मोसाको आत्मा थियो। मान्छेले अनन्ततासम्म देख्नु सकेनन्, अनन्तताका कुरालाई पत्याउनु सकेनन्, परमेश्वरले राखिदिएको नियतिलाई भेटाउनु सकेनन्। तर जुन दिन पवित्र आत्मा आउनु भयो नि, त्यसपछि अनन्तताका कुराहरू देख्नु सुरु गरे। त्यो भएर त चेलाले आफ्नो जीवन मर्नुको लागि, अरूको लागि मर्नुको लागि पनि आफ्नो जीवन दिनुलाई सके। आज धेरै मान्छे, धेरै मान्छे, धेरै सेवकाई, धेरै व्यक्तित्वहरू किन चाहिँ निराश छ भनेदेखि नि आफ्नो आत्मामा मात्रै सीमित छ, आफ्नै ठाउँमा मात्रै सीमित छ। तर आज तपाईँमा हामी पवित्र आत्माको व्यक्तिजनको कुरा गर्दैछौँ। आज तपाईँ जुन रोगमा आउनुभएको छ, सुन्नुहोस्, जुन परिस्थितिलाई तपाईँले सामना गरेर आउनुभएको छ, जुन परिस्थितिको बिचमा तपाईँ हुनुहुन्छ, जुन चाहिँ तपाईँ चोटमा हुनुहुन्छ, जुन खाँचोको बिचमा हुनुहुन्छ, जुन परिस्थितिलाई तपाईँले सामना गर्नुहुँदैछ, आज तपाईँमाथि जुन आत्मा खनाइन्छ नि, त्यसले साँच्चै नै तपाईँलाई जित्नु दिन्छ, तपाईँलाई मर्नु दिँदैन, तपाईँलाई बाँच्नु दिन्छ। त्यो आत्माले तपाईँमाथि विश्वासको कुरा गर्छ, भरोसाको कुरा गर्छ, अनन्तताको कुरा गर्छ। त्यो आत्माले चाहिँ तपाईँले साँच्चै नै अनन्तताको कुरा, महिमाको कुरा गर्छ। अनि आज हामी त्यो आत्माको कुरा गर्दैछौँ। त्यसकारण मोसाको बोझ चाहिँ नि सीमित थियो, धेरै त्यो बोझलाई बोक्नु सकेन। तर जुन बोझ चाहिँ मोसालाई हालिदिएको थियो नि, मोसाले त अनन्तताको सम्म त्यो बोझलाई बोकेर हिँडे, बोकेर लगे। त्यो आत्मा चाहिँ मोसासँग मात्रै थियो नि त, परमेश्वरले हालिदिएको आत्मा हो, तर मोसासँग मात्रै थियो, अरूसँग थिएन। आज तपाईँ सेवा गर्ने मान्छेलाई म भन्दैछु, मण्डली नफुटाउनुहोस्, मण्डली नफुटाउनुहोस्। हाम्रो मण्डली साह्रै फुटेको छ। यति साह्रो हाम्रो नेपाली मण्डली फुट्यो नि, अनि घरिघरि मलाई लाग्छ साँच्चै हाम्रो देशमा प्रभु किन चाहिँ तपाईँले मिराकल गर्नु नसकेको? म धेरै सोच्छु मण्डलीको विषयमा। हाम्रो मण्डली फुटेर सुरु हुन्छ। तर हामी जुटेर सेवाकाई गऱ्यौँ भनेदेखि प्रभुले अद्भुत काम गर्नुहुन्छ, अद्भुत काम गर्नुहुन्छ। त्यही भएर आज म एभिन्यू फेलोसिपको कतिजना छ, ती हरेक व्यक्तिलाई म बोल्दैछु। आजको दिनसम्म तपाईँहरू बाँझो थियो होला, जन्माउनु सकेको थिएन होला, तर म तपाईँहरूमाथि नि जन्माउनु सक्ने सामर्थ्य र अभिषेकलाई म खोल्दैछु। यतिखेर जन्माउनु सक्छ, अब नयाँ कुरो हुन्छ। परमेश्वर तपाईँको जीवनमा मिराकल गर्नुहुन्छ, अद्भुत काम गर्नुहुन्छ। तपाईँले नसोचेको कुरा प्रभुले गर्नुहुन्छ, तपाईँले आजसम्म विचार नगरेको कुरा प्रभुले गर्नुहुन्छ। म त्यो सामर्थ्यलाई म खोल्दैछु आज। अनि आज तपाईँ जतिजना तपाईँ शरीरमा बाँझो हुनुहुन्छ, म तपाईँमाथि जन्माउनु सक्ने त्यो अभिषेकलाई म खोल्दैछु। तपाईँले आफ्नो पेटमाथि हात राख्नुहोस्। तपाईँ कोही हुनुहुन्छ भनेदेखि परमेश्वर त्यो अभिषेकलाई खोल्दै हुनुहुन्छ। अनि आज तपाईँ जतिजना तपाईँको सेवकाईमा तपाईँ हुनुहुन्छ, आजसम्म तपाईँले सेवकाईमा वृद्धिलाई देखेको छैन। आजको दिनसम्म तपाईँले सेवकाईमा तपाईँले मिराकललाई देख्नु भएको छैन। आजको दिनबाट नि परमेश्वर त्यो अख्तियार, त्यो अधिकार अनि त्यो सामर्थ्य तपाईँमाथि खनाउँदै हुनुहुन्छ। तपाईँले आफ्नो हात आफ्नो गर्भमा राख्नुहोस्। जो जन्माउनु सक्नुभएको छ, म प्रार्थना गर्दैछु यतिखेर विश्वासको साथमा तपाईँले हात राख्नुहोस्। यतिखेर परमेश्वरले त्यो कुरालाई खोल्दै हुनुहुन्छ। म प्रार्थना गर्दैछु।